हेलो साथीहरू, हामी चाहिँ पोखरादेखि लमजुङ जिल्ला कार्यालयमा आएका थियौँ। अनि केही बुढाको कागजपत्र पनि बनाउनु थियो, त्यही भएर आएको थियौँ।
राष्ट्रिय परिचय पत्र भन्छ यहाँ।
अनि ऊ बुढा पनि अगाडि अगाडि हिँड्नुभयो। हामी चाहिँ बिहानै 6 बजेको गाडीमा आएको थियौँ। अनि अहिले चाहिँ अब हामी चाहिँ फर्किन्छौँ, आजै आएको, बिहान हिँडेको, अनि त्यसपछि अहिले चाहिँ फर्किन्छौँ।
अहिले बेसी सरको ठाडो लाग्ने छ अब।
अहिले चाहिँ यहीँ बेसी सहरमै छौँ। जिल्ला कार्यालय गएर अनि केही कागजहरू नि बनाउनु थियो, बनाएर पनि फर्किसक्यौँ। अब हामी आजै पोखरा फर्किन्छौँ। अब यहाँ
त्यस्तो छ हाम्रो जिल्ला बेसी सर।
अब देख्न सक्नुहुन्छ बाटोमै मेरो बुढा अगाडि अगाडि हिँडिराख्नु भएको छ।
ठाडो लाइन भन्छु होला टाढोमा
मैले चाहिँ यहाँ आएको यताउता, मैले चाहिँ यहाँ आउँदाखेरि बिहानदेखिको भिडियो चाहिँ केही पनि बनाएन, अनि त्यहाँ कार्यालयभित्र गएको केही पनि बनाएन। अनि अहिले चाहिँ बाटोमा आउँदै गरेको मात्र बनाएको। अब हामी बुढाबुढी चाहिँ खाना खाएर अनि खाना खाएर चाहिँ फर्किन्छौँ। उकालो छ ठाउँ, उकालो ठाउँ भएर हिँड्दा नि स्याँ स्याँ भइरहेको छ साथीहरू। बुढा हिँड्दै हुनुहुन्छ अगाडि अगाडि। अब एकछिनमा खानासाना खाएर अनि हामी चाहिँ जान्छौँ, फेरि पोखरा फर्किन्छौँ। स्याँ स्याँ भइरहेको छ हिँड्दाखेरि, बाटो अलि उकालो उकालो जस्तो छ, त्यही भएर मेरो बुढा यता यता हेर्नु त। बाटोमा हिँड्दै हिँड्दैछौँ। अब देख्न सक्नुहुन्छ टेम्पो, अटो पनि छ। बेसी सहरमा अटो पनि चल्दो रहेछ आजकल चाहिँ, पहिला चाहिँ चल्थेन। कता काले माथि उता यता सिधै जाने हो, सिधै यता साइडमै हिँड्नेछु।
हो।
बुढा चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ। अहिले चाहिँ टाइम कति भयो? टाइम 11 बजिसक्यो, 11 बजिसक्यो होला है। खाना कहाँ खाने अब? हामी चाहिँ हिँड्दैछौँ साथीहरू। ऊ फेरि पनि अटो आयो, अटो देख्न सक्नुहुन्छ। ऊ अर्को पनि अटो आएको छ। यहाँ चाहिँ अटो हिँड्दाखेरि चाहिँ रमाइलो लाग्छ, किनकि काठमाडौँमा चाहिँ एकदम धेरै देखेको, पहिला काठमाडौँमा चाहिँ देख्थ्यौँ, अनि त्यही हो। अनि यहाँ पोखरातिर चाहिँ अटो देख्दैन थियौँ, यहाँ लमजुङ आएर चाहिँ देख्न पाएको।
खान भनियो।
अहिले चाहिँ एकदम गर्मी भएको छ। बिहान त जाडो जाडो होला जस्तो भएर स्वेटर लगाएर आएको थिएँ, अहिले चाहिँ गर्मी भएछ, हिँड्दा हिँड्दा गर्मी भएको छ। यो चाहिँ लमजुङ बेसी सहरको भीमसेन थान देख्न सक्नुहुन्छ। मेरो बुढालाई चाहिँ गर्मी भयो रे, कहाँ बस्नुहुन्छ? गर्मी भयो, गर्मी भएछ
गर्मी भयो।
हो। अहिले त बेस्स नै गर्मी भएछ। बिहान चाहिँ जाडो जाडो जस्तो लाग्थ्यो, अनि अहिले चाहिँ फेरि गर्मी भयो। घाममा हिँडिराखेछौँ, अनि कपडा बाक्लो लगाएर नि गर्मी भयो होला। त्यस्तै छ साथीहरू।